दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। यूएई सरकारले 2 महिनाका लागि ल्याएको आममाफी कार्यक्रमबाट त्यहाँ अवैध रूपमा बसेका नेपालीले लाभ लिन सक्ने भएका छन्। भिजा अवधि सकिएर अवैध रूपमा बसिरहेका विदेशी श्रमिक र पर्यटकलाई घर फर्किने अवसर दिन युएईले आममाफी घोषणा गरेको हो। भिजा पाएर पनि युएईको अध्यागमन नियम उल्लंघन गरेकाहरूले पनि आममाफी पाउनेछन्। यही सेप्टेम्बर 1 अर्थात् गएको 16 गतेदेखि सुरु भएको आममाफी कार्यक्रम आउँदो अक्टोबर 30 अर्थात् कार्तिक 14 गतेसम्म चल्ने नेपालीहरूका लागि एक सुखद खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। अवैधानिक रूपमा युएईमा रहेका आप्रवासी कामदारका लागि युएईले 2 महिना समय तोकेर आममाफी एमनेस्टी योजना सुरु गरेको छ। गत 1 सेप्टेम्बर आइतबारदेखि लागू हुने गरी कुनै कारणले गैरकानूनी तवरले बसोबास गरिरहेका आप्रवासी कामदारलाई कानूनी दायरामा ल्याउन समय सीमा तोकी आममाफी घोषणा गरिएको हो। यस योजना मार्फत विभिन्न कारणले युएईमा अलपत्र परेका नेपालीहरूले लाभ लिन सक्नेछन्, तर फौजदारी मुद्दा लागेका वा भिजासँग सम्बन्धित बाहेक अन्य कुनै पनि मुद्दा लागेकाहरूले भने आममाफी योजनामा सहभागी हुन पाउने छैनन्। आममाफी योजनामा सहभागी भई युएई छाड्नेहरूले भविष्यमा पुनः युएई फर्किन पाउने युएईको अध्यागमन प्राधिकरणका कार्यवाहक महानिर्देशक मेजर जनरल सोहेल सैद अल खैलीले गत साता पत्रकार सम्मेलनमा बताएका थिए। यस्तै नेपालीहरूलाई सम्पर्कमा आउन नेपाली दूतावास अबुधाबीले अनुरोध गरेको छ। यूएई सरकारले आइतबारदेखि सुरु गरेको आममाफी प्रक्रियामा स्वदेश फर्किन वा पुनः युएईमा वैधानिक भएर बस्न चाहने नेपालीलाई समयमै सम्पर्कमा आएर अवसरको फाइदा उठाउन दूतावासले आग्रह गरेको हो। आममाफी प्रक्रियामा सहभागी हुने सम्बन्धमा दूतावासले सूचना जारी गर्दै यस्तो अनुरोध गरेको हो। युएईले यहाँ रहेका खास गरी कामदार प्रदान गर्दै आएका देशहरूका राजदूतहरू मार्फत समेत अवैधानिक रूपमा बस्दै आएका सम्पूर्ण आफ्ना नागरिकलाई आममाफी प्रक्रियामा सहभागी गराउन अनुरोध गरेको छ। सोही अनुसार नेपाली दूतावास अबुधाबीले एक प्रेस विज्ञप्ति मार्फत भिजाको अवधि सकिएर बसेका, भिजिट भिजामा आएर काम नपाई ओभरस्टे भएका, अध्यागमन नियम उल्लंघन गरी धेरै रकम जरिवानामा परेकाहरूलाई आममाफी प्रक्रियामा सहभागी भई युएई छोड्न वा वैधानिक भएर बस्न अनुरोध गरेको छ। राहदानी नभएका कामदारले दूतावासको सहयोगमा आवश्यक कागजात पुर्याएर नेपाल फर्कन पाउनेछन्। त्यसका लागि आफू नजिकको अध्यागमन कार्यालयमा जाने र त्यहाँबाट पाएको यात्रा अनुमति पत्र सहित दूतावासमा I travel document एकतर्फी यात्रा अनुमति पत्र बनाएर 14 दिनभित्र युएई छोडिसक्नुपर्ने दूतावासले जनाएको छ। युएईमा वैधानिक भएर रहनका लागि यहाँको श्रम संशोधन मन्त्रालयले प्रमाणित गरेको जब अफर लेटर आवश्यक पर्नेछ। त्यसका लागि पनि 2 महिनाको समयसीमाभित्र काम गर्ने सम्बन्धित कम्पनीको प्रायोजनमा कामदार अनुमति भिजा लगाइसक्नुपर्नेछ। राहदानी नभएका तर भिजा लगाएर वैधानिक भएर काम गर्न चाहने नेपालीको हकमा दूतावास मार्फत निवेदन दिएर राहदानी बनाउन सकिने दूतावासले जनाएको छ। आममाफी योजना मार्फत आफ्नो देश फिर्ता हुन चाहने नागरिकले शुल्क वा सजाय तिर्नुपर्ने छैन। यसरी स्वदेश फर्किएकाहरू भविष्यमा पुनः युएई आउन पाउनेछन्, तर युएईको अदालतमा मुद्दा लागिरहेका नागरिकको हकमा भने सो सुविधा लागू नहुने युएईले जनाएको छ। यो प्रक्रियामा हवाई टिकट भने व्यक्ति आफैले जुटाउनु पर्नेछ। पछिल्लो पटक सन् 2018 को आममाफी प्रक्रिया मार्फत जम्मा 1090 जना नेपाली स्वदेश फर्किएका थिए। युएईमा कति नेपाली गैरकानूनी रूपमा छन् भन्ने यकिन तथ्याङ्क नभए पनि यस अभियानपछि युएईले कडाइका साथ पक्राउ पनि गर्न सक्ने भएकाले अवसरको फाइदा उठाउनु पर्ने जानकारको भनाइ छ। आममाफी प्रक्रियामा सहभागी हुने नेपालीको सेवाका लागि नेपाली दूतावासले दुबईमा नेपाल हेल्प डेस्क राखेको छ। दुबईको केन्द्रीय अध्यागमन कार्यालयसँगको समन्वयमा युएईमा सबैभन्दा धेरै नेपाली रहँदै आएको दुबई र उत्तर पूर्वी राज्यहरूका नेपालीका लागि दुबईको केन्द्रीय अध्यागमन कार्यालय अल अविरमा एउटा स्टल राखेर सेवा सुरु गरेको नेपाली दूतावासले जनाएको छ।